हेलो गाइज, सबैलाई नमस्कार है। हाम्रो जेसिबी यो ग्राउन्ड बनाउने भनेर जेसिबी मगाएको थियो हाम्रो प्रभु अधिकारी पक्कु भाइले। जे होस् खुसी लाग्छ, भाइले अब बिजनेसहरू राम्रो इस्टाब्लिस गरिरहेछ। तपाईँहरूलाई पनि जेसिबी सेसिबी चाहियो भने ट्र्याक्टर सेक्टर हाम्रो पक्कु अधिकारी भाइलाई सम्झिनु होला। एकदम सामाजिक काममा पनि एकदम अग्रसर छ, युवा हो होइन, सबैले साथ सपोर्ट गर्नुपर्छ। यसो भाइले मिसिन पठाइदियो, ढिलो चाँडो भए पनि पठाइदिएको छ। यहाँ जेसिबी अब यो किन भन्दाखेरि चाहिँ हामीले यसपालिको टोल गेम चाहिँ यहीँनिर गराउने भनिरहेछ। अनि त्यही भएर यो ग्राउन्ड एकदम मर्मत गर्नुपर्ने अवस्था छ। त्यही भएर यसलाई लेभलिङहरू गर्नको लागि जेसिबी लगाइरहेछ होइन। त्यस कारणले गर्दाखेरि अहिले यो लेभलिङ गर्दैछ, पछि फेरि तपाईँलाई अपडेट गर्छु ल। हेलो गाइज, ल काम सुरु भएर लगभग यति भइसक्यो है। यहाँबाट सिधा पर मलखाडी पनि फ्याल्ने हो। तपाईँको को को कता कता हुनुहुन्छ, भोलिदेखि आउनु पऱ्यो, टाइम दिनु पऱ्यो। यहाँनिर हाम्रो नलबारीवासीहरू को को हुनुहुन्छ सबैजना यसो आइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो, निरीक्षण गरिदिनु पऱ्यो। ग्राउन्ड कसरी बनाउँदैछ केटाहरूले, भाइ भतिजाहरूले, त्यो पनि ध्यान दिनु पऱ्यो तपाईँहरूले है। किनभने यो सबैजनाको अब छोरा नाति भतिजाहरू सबैजना आएर खेल्ने ठाउँ हो, सबैजनाले सपोर्ट गरिदिनु होला। अब यो पोल चाहिँ हामीले उखालेर फ्याल्दैन लागेको। तपाईँको यो पोल चाहिँ किन फ्याल्दिन आँटेको भन्नुहुन्छ भने तपाईँको हामीलाई पोलको लागि भनेर हाम्रो भाइहरूलाई। हेलो हेलो साथीभाइहरू, ल हेर्नु है हाम्रो बच्चाहरू चाहिँ अहिले सबैजना बच्चाहरू आएर अब अघि कुदिसकेर ट्रेनिङ सेनिङ गर्दैछ। ए सबै अन्डर 13 अन्डर 14को भाइहरू हो। सिनियर भाइहरू पर छ, यहाँ छ केटाहरू, यहाँ छ सिनियर केटाहरू। अर्को यहाँदेखिको यता चाहिँ 14को भाइहरू हो। यो चाहिँ अब तपाईँको यहाँनिर ग्राउन्ड फिल्डिङ हुँदैछ। एकदम पिच एकदम खराब भएको कारणले गर्दाखेरि चाहिँ हामीले पिच बनाउने भनेको थियो अस्तिदेखि नै, पहिल्यैदेखि नै। त्यही भएर चाहिँ यहाँनिर हाम्रो पक्कु भाइले यो ग्राउन्ड फिल्डिङ गर्नुको लागि भाइले धेरै हदसम्म सहयोग गरिरहेछ। उसलाई एकदमै हृदयदेखि नै thank you so much. अनि बिजनेस यस्तै गरेर फर्स्ट हाउस होइन, सोचे जस्तो कामहरू होस्। मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट भाइलाई I love you so much भन्दै होइन। अब यो आज त सकिँदैन होला सायद होइन, कोसिस चाहिँ गरिरहेछ। सबै माटो यहाँ लगेर थुपारिरहेछ। यहाँबाट यो माटो चाहिँ तपाईँको पुर्दै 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 यतातिर लानुपर्छ, किनभने यतातिर यता यो मोटे भएको नेरतिर चाहिँ अलिक खाल्टो छ, त्यहाँ पुर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी यस्तै छ अपडेट है। ल सबैजनाले ढुङ्गा टिप्ने है बिस्तारो, बुझ्यौ? खोइ एउटै स्वरमा भनेको। ग्राउन्ड कसको लागि हो? लड्दाखेरि ढुङ्गाले के गर्छ? इन्जुरी हुन्छ, घाइते हुन्छ। त्यही भएर ढुङ्गा हामीले सकेसम्म भेला गरेर बाहिर फ्याल्ने, ओके? ल अहिले पनि काम गरि नै राखेको छ। काम लगभग लगभग आधी पनि सकेको छैन। 100मा 45% चाहिँ लगभग लगभग सकिएको छ। 40% भनौँ न, 60% अब भोलि सक्नुपर्ने हुन्छ यसलाई सर्लक्कै। किन बाटोमा एकदम यो बाटो उयो भएपछि यहाँनिर मेसिनबाट नै निस्किटीहरू अलिकति हाल्दै लगाइदिएको छ। हाम्रो ग्राउन्ड छिर्ने बाटो यहाँ दिपेनको घर अगाडि हाल्नुपर्ने भयो गिटी, उतापट्टि हाल्नुपर्छ अलिकति। त्यताबाट हान न। आयो आयो, राम्रो आयो। नाइस, हेर्दै हेर्दै राम्रो भइरहेछ है। अलिकति हाल्नुपर्छ त्यहाँनिर। मर्निङ है सबैजनालाई, गुड मर्निङ। हिजो अब यो काम अझै अधुरो भएको कारणले गर्दा आज फेरि मेसिन चाहिँ हामीले चलाउन सफल गरिएपछि गर्न स्टार्ट गर्दैछौँ। अब यो अझै पनि टाइम निकै लाग्छ होला। आधी नै छ, यता बाँकी नै छ, यति परसम्म यता चाहिँ हुँदैछ। ल यस्तै छ, मेसिनले काम हुँदैछ। यहाँनिर चाहिँ अलिक पानी चाहिन्छ। साथीभाइहरू, काम चाहिँ अब यति भइसक्यो लगभग लगभग। अझै उहाँ पर माटो थुपारेको छ। अब यता अलिकति बाँकी छ, अलिकति भन्दा पनि निकै नै छ। र यहाँदेखिको बाँकी छ, अब आधी त सकियो भन्दा हुन्छ, आधी बाँकी छ, आधी बाँकी छ है साथीभाइ। ल प्रपर बनाउनु निकै टाइमै लाग्ने रहेछ यार। ल गाइस, पानीमा बहुत साह्रो पर्दो रहेछ त मेसिनलाई। तिनचोटि पानी डिजेल ल्याइसक्यो हिजो दुईचोटि, 4000को हिजै, आज 2000को फेरि 6000को भइसक्यो। सक्यो भने फेरि ल्याउनुपर्छ यार। डिजेल त सानो खाँदो रहेछ त मेसिनले यार गाइस, गाह्रो छ लेभलिङ गराउनु पुरा। ल ए अब ऊ त्यो कुना कल छेउको कुनाको अलिकति मिलाउनु पर्ने छ। तपाईँको यहाँदेखिको यो सिधा हुन्छ पर पोल यहीँबाट हुन्छ। अब माटोले पनि पुग्छ जस्तो लागेन। यहाँदेखिको तपाईँको यो परसम्म नै सबै लेभलिङ गरिरहेछ। लगभग लगभग अब टोल गेमको लागि रेडी हुँदैछ है साथीभाइहरू। ल अहिले फिनिसिङ भइसकेपछि भोलि तपाईँलाई म देखाउँछु है। ल यहाँबाट यहाँदेखि यति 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 उडाइदिनु पर्ने छ, यति दामी हुन्छ। Hello guys, good morning, good morning सबैजनालाई। अहिले चाहिँ हिजो भएको बाँकी रहेको कामहरू अझै यहाँ चिल्लाउनेको काम बाँकी छ, यसरी चिल्लाइँदैछ। अब मेसिन पनि नदेख्ने अवस्था भएको छ। सबैजनालाई नमस्कार, शुभ बिहानी, सेवा स्यामुना सबैजनालाई, ढोरले डापुर्ला सबैलाई। काम आज चाहिँ लगभग लगभग आज चाहिँ सकिन्छ कि भन्ने आश गरेको छ हामीले, आज सकिनुपर्ने हो। हेरौँ, म अपडेट दिँदै गर्छु है तपाईँहरूलाई। ल ल बाई, अहिले भेटौँ न। अझै मिलिसकेको छैन यार, अझै माटो छ। झार्दै भाइ, झार्दै उतै। ल हेर्नुहोस् नलबारीको पानी ट्याङ्की अब चाहिँ लगभग लगभग सिद्धिन लाग्यो। यस्तै छ है। यो चाहिँ अलिकति अब मिलाउनु गाह्रो हुने भयो। पनि सिद्धियो अब लगभग लगभग लेभलिङ। अब यहाँनिर हाम्रो यहाँ छिर्ने बाटोमा चाहिँ अलिकति यहाँ नलबारी बासिन्दाहरूलाई र हामीलाई पनि फुटबल खेल्न आउँदाखेरि चाहिँ सहज होस् भन्ने हिसाबले चाहिँ हामीले बाटो पनि यहाँ मिलाइदिँदैछौँ। यतिको भएपछि अब गाडी साडी सर र सफारीहरू जान्छ। ल ए गाइस, अब यो पानी सानी हाल्ने कसरी हाल्ने त्यो अहिले भरे अपडेट गरौँला। बिजोगै बनायो माछाले, यहाँनिर पानी हाल्नु पऱ्यो भनेको लेभलिङ गरेकोमा मोटर नचलेर हामीलाई नआएर हाम्रो यहाँ ठेकदार साहबलाई बोलाएर, कता गयो ठेकदार साहब?
यहीँ हुनुहुन्छ त ऊ ठेकदार साहब।
हाम्रो
ठेकदारै हो, दुइटै ठेकदार छ हापामा आउँछ
दाइलाई सोध्नु न, इन्टरभ्यू लिनु न।
तपाईँहरूको
खालि मान्छे त भरे फेसबुकमा हाल्छ सबै
घर बनाउनु छ भने हाम्रो ठेकदार साहबलाई सम्पर्क गर्नुहोला।
कहाँ युट्युबमा
म नम्बर पनि हालिदिन्छु मेरो, होइन, कन्ट्याक्ट गर्नुहोला।
दाइ तान्नु दाइ।
मनोज धिमलाई। यता हाम्रो टेक्निसियनमा हुनुहुन्छ हाम्रो विजय दाई, सहायक टेक्निसियनमा लोकेन्द्र खड्का।
मेन्टेनेन्स।
सबभन्दा धेरै रमिती हेर्ने भनेको चाहिँ जीवन ढिमलाई,
यसमा चाहिँ बाँड्नु
हो, त्यत्तिकै राख्दा पनि हुन्छ।
त्यो पनि हात पनि पछाडि लाएर हेरिरहेछ भनेपछि कति ठग हो त यो मान्छे। यसले काम गर्ने भनेको ओन्ली पैसामा मात्रै हो।
अस्ति भन्थ्यो अब चाहिँ मान्छे।
को हाम्रो जीवन सर
यसले काम गर्ने भनेको ओन्ली पैसामा मात्रै हो क्या, सहयोग काम हुँदैन नि फेरि। एउटा गोजीमा हात हेर न।
कि आइरहेको हुनु पर्यो होइन कि अर्को भाइरहेको हुनु पर्यो।
अलिकति पाइप तान त विवेकै
हजुर,
तर काम त
सिधा भयो।
मानवता भन्ने चिज छैन क्या हापामा आउँछ यार।
अब भरे रुबी डार्लिङसँग भेटिने होला तँलाई।
म त्यति भएपछि काम पुगिहाल्छ।
के छ गर्न त, सुँगुर सुँगुर पालेछ भने झ्यापझुप हानिहाल्ने हो क्या। अब यो मोटर चाहिँ हामीले
निम्बु अझै त्यसलाई नदियो, कति राम्रो केटी रहेछ त भन्दै थियो मलाई म्यानेजरले त अरू
हजुर, त्यो ल्याङ्केट त
टक्क यहाँनिर विजय दाइले बनाइदिएछ।
अगाडि त यहाँ त्यसलाई
पानी चाहिँ सरसँगले।
गाइज 1 2 3 खोइ।
अर्को स्विच हो त्यो।
मुत्यो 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 मुत्यो, घुमा घुमा ला।
मार्दो एकछिन, मार्दो मार्दोलाई।
एकछिन एकछिन एकछिन।
आम्मा, पुरा सर्प जस्तो सुनिँदै आउँदो रहेछ त हौ। फिल्डमा पानी लाउने भनेको बल्ल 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 बल्ल।
अघि त दिन मानेको थिएन त बुबुले भन्दा त। ए दिन मान्दैन, बल्ल बल्ल दियो।
तर पाइप चाहिँ लास्टै छोटो भयो हाम्रो यार। यो पाइप अझै यत्तिकै लामो पाइप भइदियो त यार।
राइस बाजेको पनि छैन, राइस बाजेकोमा
उयो छैन होला यति नै, यो त दुईवटा छैन टोटल यो पाइप।
कम।
बल्ल बल्ल पानी भयो, पटाउने बल्ल भयो।